नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुञ्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदा झैं आज पनि सेयर सम्बन्धी एउटा रोचक र फरक विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। आज मैले तपाईहरु सामु सेयर लिलामी भनेको के हो, लिलामीको सेयर कसरी खरिद गर्ने, त्यसरी नै लिलामीको फारम कसरी भर्ने, साथै लिलामीको सेयर खरिद गर्दाखेरिको फाइदा र बेफाइदाहरूको बारेमा चर्चा गर्नेछु। पूरा जानकारी प्राप्त गर्नको लागि कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। हिजो आज दोस्रो बजारमा लगानी गर्न लगानीकर्ताहरूको चासो बढेको पाइन्छ। आफ्नो लगानीलाई अझै राम्रोसँग विस्तार गर्न र व्यवस्थापन गराउन लगानीकर्ताले लिलामी अर्थात् अक्सनमा सेयर खरिद गर्न रुचाउने गर्छन्। तर लगानीकर्ताहरूले लिलामीमा राखेका सेयरको खरिद गर्दा आवश्यक कागजातको आपूर्ति नगर्दा र प्रक्रियाको राम्रो ज्ञान नहुँदा आवेदन खारेज भइरहेको पनि हुन्छ। आजको यो भिडियोमा लिलामीको सेयर खरिद गर्दा ध्यान दिनुपर्ने कुराहरू, साथै लिलामीमा सेयरको फाइदा बेफाइदा र लिलामी फारम भर्दा जान्नुपर्ने कुराहरूको सम्बन्धमा चर्चा गर्नेछु। त्यसै गरी लिलामीको प्रक्रियालाई कसरी व्यवस्थित गर्न सकिन्छ र यसको हालको अवस्था कस्तो छ भनेर पनि चर्चा गर्नेछु। त्यसकारण साथीहरू, भिडियोको अन्त्यसम्म हेर्नुहोला। सेयर लिलामीको प्रक्रिया के के छन् त? सेयर निष्कासनका लागि तोकिएको समयभित्रमा निष्कासन गरिएको सबै सेयर खरिदका लागि आवेदन नआएमा वा राइट सेयर पूर्ण रूपमा खरिद नभएमा उक्त सेयरलाई बोल कबोल मार्फत बिक्री गरिन्छ। बोल कबोल अर्थात् लिलामीका सेयरहरू छोटो समयका लागि मात्रै बिक्रीका लागि खुल्ला गरिन्छ। बोल कबोलमा सबैभन्दा बढी मूल्य बोली लगाउने लगानीकर्तालाई नै माग गरे बमोजिमको सेयर दिइन्छ। यदि दुई अथवा बढी लगानीकर्ताले एउटै मूल्यको बोली लगाएको खण्डमा दुवैलाई मिलाएर सेयर बाँडफाँड गरिन्छ। सेयर नपरेका लगानीकर्तालाई रकम फिर्ता गरिन्छ। लिलामीको सेयर खरिद गर्ने आवेदन फारम कम्पनीले नियुक्ति गरेको बिक्री प्रबन्धकको कार्यालयबाट प्राप्त गर्न सकिन्छ। प्रत्येक फारमको शुल्क 100 रुपियाँ लाग्छ। कसरी खरिद गर्ने लिलामीको सेयर? फारम प्राप्त गरिसकेपछि फारम भरेर कम्पनीले उल्लेख गरेको सम्पूर्ण कागजातहरू संलग्न गरी तोकिएको समयमा बुझाउनु पर्छ। साथमा खरिद गर्न चाहेको सेयरको कुल रकम बापत निवेदकले उल्लेखित बैंकको खातामा रकम जम्मा गरिदिनु पर्ने हुन्छ अथवा फारमसँगै गुड फर पेमेन्ट चेक बुझाउनु पर्ने हुन्छ। सेयर लिलामीमा लिँदा के के छन् फाइदाहरू? लिलामीको सेयर भर्दा, बाँडफाँड हुँदा र रकम फिर्ता हुँदा छोटो समय अवधिमा नै सम्पन्न हुन्छ। लगानीकर्ताले सम्बन्धित कम्पनीबाट बिक्री प्रबन्धक मार्फत सिधै सेयर खरिद गर्ने भएकोले ब्रोकर कमिसन र सिवन कमिसन तिर्नु पर्दैन। अक्सनका सेयरहरू आइपिओको सेयरभन्दा केही समय छिटो बजारमा अर्थात् नेपाल स्टकमा लिस्टिङ हुने गर्छन्। दोस्रो बजारबाट एकै पटक धेरै किता सेयर खरिद गर्न गाह्रो हुन्छ। त्यसैले एकै पटकमा ठूलो परिमाणमा सेयर खरिद गर्न चाहेमा लिलामीको सेयरमा आवेदन गर्न सकिन्छ। लिलामीबाट सेयर खरिद गर्दा बजार मूल्यभन्दा केही रकम सस्तोमा पाइन्छ। कहिलेकाहीँ ठूलो परिमाणमा सेयर अक्सन हुँदा बजार मूल्यभन्दा धेरै सस्तोमा पनि सेयर प्राप्त गर्न सकिन्छ। त्यसैले बुद्धि विवेक प्रयोग गरेर अक्सनमा सेयर आवेदन राख्नुपर्ने हुन्छ। कति मूल्यमा अक्सनको सेयर खरिद गर्ने त? लगानीकर्ताहरूको सबैभन्दा ठूलो चासोको विषय भनेको नै अक्सनका सेयरलाई कति मूल्य राख्दा उचित हुन्छ भन्ने हो। हिजो आज जति पनि अक्सनमा सेयर बिक्रीमा आएका छन्, अहिलेको यही ट्रेन्डलाई नै राम्ररी हेर्ने हो भने प्राय लगानीकर्ता जसले कम्पनीको सोही दिनको बजार मूल्यको 85 देखि 90% बोली लगाएका लगानीकर्ताहरू प्राय सफल भएको देखिन्छन्। कम्पनीको अवस्था हेरेर 80 देखि 90% सम्म बोली लगाउँदा सफल हुने सम्भावना रहन्छ। सेयर बोलपत्र आह्वान कसरी गरिन्छ? लिलामीको सेयर फारम कस्तो हुन्छ? फारममा के के भर्नुपर्छ? लिलामीको फारम कसरी भर्ने जस्ता विषयवस्तुमा अब म चर्चा गर्नेछु। लिलामीको सेयर आवेदन गर्ने सूचना यस्तो हुन्छ। यहाँ पोखरा फाइनेन्स लिमिटेडले आह्वान गरेको लिलामीको सेयरको सूचना मैले देखाउन गइरहेको छु। यसरी लिलामीको सेयरको बोलपत्र आह्वान गर्दा नेपालको राष्ट्रिय पत्रपत्रिकामा सूचना दिइन्छ। यस सूचनामा लेखिएको छ, बोल कबोल गोप्य सिल टेन्डरद्वारा सेयर बिक्री गर्ने बारे सूचना। श्री पोखरा फाइनेन्स लिमिटेडको हकप्रद सेयरको बिक्री खुल्ला गरी आवेदन माग गरिएकोमा संस्थापक समूहतर्फ र सर्वसाधारण समूहतर्फको तपसिल बमोजिमको सेयरहरू बाँकी रहेको हुँदा उक्त सेयरहरू खरिद गर्न योग्य इच्छुक जो कोही व्यक्ति, कम्पनी, सङ्घ संस्थाहरूले यति मितिभित्र देहाय बमोजिमको स्थानहरूमा आइपुग्ने गरी प्रति किता के कति दर रेटमा लिन कबुल गर्ने हो सो समेत खुलाई गोप्य सिलबन्दी बोलपत्र पेश गर्न हुन अनुरोध गरिन्छ। यहाँ बोलपत्र आवेदन फारम पाइने र बुझाउने स्थानहरू दिइएको छ। त्यस्तै गरी यहाँ बोलपत्रद्वारा बिक्री गरिने सेयरको विवरणहरू यसरी खुलाइएको छ। न्यूनतम मूल्य प्रति सेयर रु 100 रुपियाँ। संस्थापक सेयर र सर्वसाधारण सेयरको लिलामीमा राखिएको सेयर सङ्ख्या यहाँ दिइएको छ। त्यस्तै गरी सिलबन्दी बोलपत्र पेश गर्नुपर्ने मिति यहाँ दिइएको छ। यसरी राष्ट्रिय पत्रपत्रिकामा सूचनाद्वारा बोलपत्र आह्वानको जानकारी गराइन्छ। अब तपाईलाई म लिलामीको सेयर फारम कस्तो हुन्छ र फारममा के के भर्नुपर्छ भनेर देखाउने छु। एउटा स्याम्पल फारम हेरौँ। यहाँ लिलामीको सेयर भर्नको लागि दिएको एउटा स्याम्पल फारम छ। यो फारम तपाईले सम्बन्धित बिक्री प्रबन्धककोमा गएर प्राप्त गर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ, त्यस बैंकको मिति यति गते अन्नपूर्ण पोस्ट तथा कारोबार दैनिकमा प्रकाशित सूचना अनुसार सर्वसाधारण समूहको हकप्रद साधारण सेयर सिल टेन्डरबाट खरिद गर्नको लागि तोकिएको शर्तहरू समेत पालना गर्ने गरी देहाय बमोजिम सेयर खरिद गर्न मन्जुर गर्दछु। यहाँ तपाईले भर्नुपर्ने हुन्छ सेयर खरिद गर्नेको पुरा नाम देवनागरीमा, सेयर खरिद गर्नेको पुरा नाम अङ्ग्रेजीमा, सेयर खरिद गर्नेको बाबुको नाम, बाजेको नाम, पति पत्नीको नाम, साथै तपाईको नागरिकता प्रमाणित नम्बर यहाँ राख्नुपर्ने हुन्छ र जारी गरेको स्थान। त्यस्तै गरी हितग्राही खाता नम्बर, BOID number अर्थात् डिम्याट नम्बर तपाईले यहाँ राख्नुपर्ने हुन्छ। सेयर खरिद गर्नेको ठेगाना राख्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ तपाईले आवेदकको खाता भएको बैंक वा वित्तीय संस्थाको नाम राख्नुपर्ने हुन्छ र खाता नम्बर पनि राख्नुपर्ने हुन्छ। तपाईले यो बैंक र खाता नम्बर राख्नुभयो भने यदि सेयर निष्कासन पश्चात तपाईलाई सेयर परेन वा तपाईलाई कम्ती सेयर पर्यो भने बाँकी रहेको पैसा तपाईको बैंक खातामा बिक्री प्रबन्धकले पठाउनेछ। त्यसकारण आफ्नो खाता रहेको बैंक र बैंकको खाता नम्बर तपाईले यहाँ राख्नुपर्ने हुन्छ। यहाँ स्याम्पलको रूपमा 1000 किता सेयर 900.54 का दरले 9,00,540 रुपियाँ सिलबन्दी मार्फत पेश गरिएको छ। त्यस्तै गरी यहाँ मिति राखिएको छ, आवेदन मिति र सेयर खरिद गर्नेको दस्तखत। तपाईले यस फारम भरिसकेपछि यसलाई खाममा सिलबन्दी गरेर लाछाप लगाएर बिक्री प्रबन्धककोमा बुझाउनु पर्ने हुन्छ, अर्थात् दर्ता गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईको आवेदन पुरा हुन्छ। लिलामीको सेयर खरिदको बेफाइदाहरू के के छन् त? आइपिओ आवेदनको प्रक्रिया अहिले अनलाइन मार्फत भइसकेको अवस्था छ र केही मिनेटमा नै घरबाटै आवेदकले आइपिओमा आवेदन दिन सक्छन्, तर लिलामीको प्रक्रिया भने पुरानै पद्धतिबाट भइरहेको छ। यसले गर्दा लिलामीको सेयर आवेदन गर्दा आवेदकले धेरै समय खर्चिनुपर्ने बाध्यता रहेको छ। साथै आवेदन नपरेको लगानीकर्तालाई केही कम्पनीले चेक दिने हुँदा चेक साट्ने झन्झट पनि छँदैछ। अक्सन सेयरको खरिद पनि अनलाइन मार्फत जानुपर्ने देखिन्छ। जसरी सार्वजनिक खरिद अनुगमन कार्यालयले सार्वजनिक बोलपत्रको आवेदन प्रक्रिया अनलाइन मार्फत देशव्यापी रूपमा कार्यान्वयन गरेको अवस्था छ। त्यसैगरी अक्सन सेयरको खरिद प्रक्रिया पनि अनलाइनबाट सञ्चालन गर्नु अति आवश्यक देखिन्छ। अक्सनको आवेदन नेपालका विकसित क्षेत्र र बजारमा मात्रै केन्द्रित रहेको अवस्था छ। अक्सन सेयर मार्केटको दायरा फराकिलो भएमा पनि सेयर बजारको मार्केट विस्तारमा टेवा पुग्छ। अक्सन सेयरमा लगानी गर्न सेयर मार्केटको राम्रो ज्ञान हुनुपर्ने देखिन्छ। पछिल्लो समयमा केही आवेदकले बजारमा पाइएको मूल्यभन्दा बढी मूल्यमा अक्सनमा बोलकबल गरेको पाइएको छ। यो सरासर मूर्खता हो। तसर्थ सेयर बजारमा प्रवेश गर्नु पूर्व मार्केटको सामान्य ज्ञान लिनु आवश्यक छ। अरूको लैलैमा लागेर हतारमा निर्णय गरेर सेयरमा लगानी गर्नु भनेको दुःख गरेर आर्जेको रकमलाई परिचालन गर्न नजान्नु हो। सेयरमा लगानी गर्नु पूर्व सोच विचार गरेर हतोत्साहित नभई विज्ञको सल्लाह लिएर आफ्नो क्षमता अनुसार थोरै रकमबाट सेयरमा प्रवेश गर्नु उपयुक्त मानिन्छ। लिलामीको सेयर भनेको अवसर हो। यो अवसरको राम्रोसँग सदुपयोग गर्न सके सेयरमा लगानी गर्ने लगानीकर्ता अवश्य नै सफल हुन्छन्। साथीहरू, तपाईलाई आजको यस भिडियोमा मैले सेयर लिलामी सम्बन्धी विभिन्न जानकारी प्रस्तुत गरे। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईले यस युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि तपाईले यस च्यानलबाट प्रसारण हुने नयाँ भिडियोहरू निशुल्क रूपमा हेर्न सक्नुहुन्छ। भिडियोको अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको समय सुखमय रहोस्। जय नेपाल।